अब देवीजीलाई विदाई गर्छौँ महाराजश्री, र अध्यक्षज्यूले डोलामा बोकेर लाँदै हुनुहुन्छ। अध्यक्षज्यू कृपया, म विशेष कोष भाइ विशेष विशेष यो क्षण छ। ल बाजाका नौमती बाजाका मित्रहरू कृपया छिटोभन्दा छिटो यथाशीघ्र आउनुहोला। डोलीमै ल्यायौँ, डोलीमै विदा गर्दैछ। माहौल भावुक बन्दैछ। एकैछिन सम्मान लिने कर्ताहरू एकैछिन बस्नु होला है, विदा गर्ने क्षण छ। यो भावुक बनाउँदो रहेछ परिस्थितिले, परिवेशले भावुक बनाउँदो रहेछ। सँगै 7 दिनको यात्रा मैले पनि त गरेको हुँ। यस्तै भएको थियो देवी प्रतिभालाई विदा गर्दा। आज देवी अनुराधालाई विदा गर्दैछ। अध्यक्षज्यू, डोली अनुमाउने भन्दा पनि डोलीमा राखेर विदा गर्ने क्षण, अर्को काम सफल होस् भन्ने कामना गर्ने क्षण हो यो। 10 वर्षकी नानी, 10 वर्षकी छोरी, अहिले वास्तवमा कति कैयौँ नानीहरूले कार्टुन हेरिरहेका छन् टेलिभिजनमा, तर आज संस्कृत वाङ्मयको अध्ययन गरेर हरेकको जीवन सही ढङ्गबाट जाओस् भनेर सम्झाउन सक्ने सामर्थ्य, शक्ति भगवानको भक्ति बिना कहाँ मिल्छ र? आज हरिहर, हरि र हरको मिलन क्षेत्र, हरिहर क्षेत्र देवघाट पुण्य भूमिमा देवीलाई डोलीमा राखेर विदा गर्दैछौँ। महाराज श्री भागवत सन् महाराज श्रीले बोक्नुहुन्छ र सबैजना अलि परसम्म परसम्म विदाई गरेर आमा है। देवीजी नरुनु न, तपाईँ रोएको कहाँ हामी देख्न सक्छौँ र? नरुनुहोस्, साँच्चै हो। विशेष विशेष क्षण छ, विशेष विशेष घडी, हृदय विक्षिप्त हुँदो रहेछ, मन भक्कानिँदो रहेछ, नचाहेर पनि गहभरि आँसु पर्दो रहेछ। जब त्यो क्षण आयो भने त्यो क्षण अध्यक्षज्यू लिएर आउनुहोस्। अध्यक्षज्यू, सल्लाहकारज्यू, बाजाका मित्रहरू कृपया जहाँ हुनुहुन्छ अगाडि आउनुहोला, बाजा सहित विदा गरौँ। बडो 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 दुःखद क्षण, तर सफलताको कामना गर्दै विदा गर्दैछौँ हामी। इतिहासको सबैभन्दा बढी उपस्थिति भएको देवीजीकै कथामा उपस्थित हुनुभयो। योभन्दा ठुलो गौरव, योभन्दा ठुलो उत्सव, योभन्दा ठुलो हर्षको क्षण कहाँ हुन सक्छ र? जसको उपस्थितिमा वैदिक सनातन धर्मावलम्बीले गरेको कार्यक्रममा यति ठुलो उपस्थिति नेपालको इतिहासमा भएकै थिएन। देवीजी जानु है, मुस्कुराएर जानु। तपाईँ हाँसेर गएको, हाँसेर विदा भएको देख्न चाहन्छौँ हामी, हाँसेर विदा भएको देख्न चाहन्छौँ। महाराज श्री स्वयं आफै बोक्दै हुनुहुन्छ। यो भावुकताको क्षण श्रद्धेय श्रद्धालु भक्त जसले टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। देवीजी हाँसी हाँसी जानु है, अब मुस्कुराउनुहोस् न। बसु, बडो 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 दुःखद क्षण, हामी सबै भावुक बन्यौँ। आमाहरू सजिलो गराइदिनुहोस् है, डोली लिएर जाँदाखेरि अप्ठ्यारो हुन्छ, बाटो छोडिदिनु होला। बाटो हजुरले छोडिदिनु भयो भने सजिलो हुन्छ कि। भरिभराउ हात हल्लाउनु होला, सबैले हात हल्लाउनु, फेरि आउने गरी है, सबैले हात हल्लाउनुहोस् त, सबैले हात हल्लाउनुहोस्, सबैले हात हल्लाउनुहोस्, विदा गर्नुहोस्, फेरि आउने गरी विदा गर्नुहोस्, फेरि आउने गरी विदा गर्नुहोस्। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, पूज्य देवीजीको सुकन्या नेपाल आमाको छोरी गाउँभरि हाँसो राखेर हामी विदा गर्यौँ। बडो पीडा हुँदो रहेछ नि त। योगेश बाबु, तपाईँ पनि रोए जस्तो देख्छु तपाईँले त। पहिलोचोटि साउन्ड सिस्टममा बस्ने मानिसको व्यक्तिको आँखामा पनि आँसु हेर्दा भावुक छ मनोजजी। विशेष सम्मान व्यक्त गर्दै अब आदरणीय महानुभावहरू, अब यहाँहरूलाई यो कार्यक्रमतर्फ म केन्द्रित गर्न चाहन्छु। यो धेरै दाताहरूले सम्मान दान गर्नुभएको छ। परोपकारी बाबा डाक्टर लक्ष्मीकान्त पाण्डेज्यूले, सुरजी
यहाँबाट।
जय होस्, कल्याण होस्। प्रभु प्रभुले क्यामेरा समाएर म बोल्छु यहाँ।
किन दिनु परे?
यो कन्या गुरुकुलको लागि हामीले यो सहयोग मागेको हो। सबैले यो फेसबुकमा हालिदिनु। यो सहयोग कल्याण, यो पुलनेरी उतापट्टि कन्या गुरुकुल छ, यो कन्या गुरुकुललाई सबैको अलिअलि भए पनि सहयोग लागोस्। जय होस्, कल्याण होस् भाइको। त्यति गर्दै बच्चाहरू यिनीहरू।
त राम्रो आएको है।
मद्दत गर्नु होला।
पूज्य उत्सव कृष्णजी महाराज संरक्षक माता पिता सेवाश्रम अध्यक्ष विश्व जागरण महाअभियान डाक्टर कृष्णलाल।
प्रदर्शयामि भगवते भागवताय नमो नमः। नाना सुगन्ध पुष्पाणि यथा कालरूपवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। बोल भागवत भगवान की, बालकृष्ण लाल की।
पूज्य देवीजीको विदाई हाम्रो हर्बल सपले पनि एउटा सम्मान हातमा दिँदै हुनुहुन्छ, कृपया यो प्रदान गर्नुहोला। अब हामी विदाई गर्दैछौँ महाराजजी। यो बडो दुःख हुँदो रहेछ कि साथी बोल्न पनि।
प्रदान गर्ने बेला र सबै महानुभावहरू
छोरीलाई विदाई गर्दाखेरि
सबै दानको है।
मन विक्षिप्त, त्यही माहौल अहिले सिर्जना।
सही हो।
धार्मिक तीर्थस्थल देवघाटमा रहेको विश्व जागर महाअभियान ट्रस्टका पूज्य ईश्वर कृष्णजी महाराजद्वारा सत्सङ्कल्प गरिएको मातापिता सेवाश्रम एवं दिव्यधाम मन्दिरको लागि सहयोगार्थ आयोजित देवघाट महामहोत्सव श्रीमद् भागवत कथा वाचनका लागि आमन्त्रित हाल वृन्दावन निवासी पिता टीकाराम पाण्डे एवं माता गौरी पाण्डेज्यूको प्रथम पुत्री रत्नको रूपमा 2071 साल असोज 25 गते जन्मनुभएकी वर्ष 10 की सुश्री अनुराधा पाण्डेज्यूलाई यस पवित्र तीर्थस्थल देवघाटमा स्वागत एवं हृदयदेखि कदर गर्दछौँ।
जाऊँ सर भएर आउने।
उहाँको उज्जवल भविष्य साथै उत्तर प्रगतिको कामना गर्दछौँ। गुरुकुल चन्द्र नेउपाने प्रोप्राइटर, माधव नेउपाने प्रबन्ध निर्देशक सम्मानको लागि आग्रह गर्दछौँ। र अब देवीजीलाई विदाई गर्छौँ महाराजजी। र अध्यक्षज्यूले डोलामा बोकेर लाँदै हुनुहुन्छ। अध्यक्षज्यू कृपया, म विशेष भाइ विशेष विशेष यो क्षण छ। ल बाजाका नौमती बाजाका मित्रहरू कृपया छिटोभन्दा छिटो यथाशीघ्र आउनुहोला। डोलीमै ल्यायौँ, डोलीमै विदा गर्दैछौँ। माहौल भावुक बन्दैछ। एकैछिन सम्मान लिने कर्ताहरू एकैछिन बस्नुहोला है, विदा गर्ने क्षण छ। यो भावुक बनाउँदो रहेछ परिस्थितिले, परिवेशले भावुक बनाउँदो रहेछ। सँगै 7 दिनको यात्रा मैले पनि त गरेको हुँ। यस्तै भएको थियो देवी प्रतिभालाई विदा गर्दा। आज देवी अनुराधालाई विदा गर्दैछ। अध्यक्षज्यू, डोली अनुमाउने भन्दा पनि डोलीमा राखेर विदा गर्ने क्षण, अर्को काम सफल होस् भन्ने कामना गर्ने क्षण हो यो। 10 वर्षकी नानी, 10 वर्षकी छोरी, अहिले वास्तवमा कति कैयौँ नानीहरूले कार्टुन हेरिरहेका छन् टेलिभिजनमा, तर आज संस्कृत वाङ्मयको अध्ययन गरेर हरेकको जीवन सही ढङ्गबाट जाओस् भनेर सम्झाउन सक्ने सामर्थ्य, सम्झाउन सक्ने सामर्थ्य, शक्ति भगवानको भक्ति बिना कहाँ मिल्छ र? आज हरिहर, हरि र हरको मिलन क्षेत्र, हरिहर क्षेत्र देवघाट पुण्यभूमिमा देवीलाई डोलीमा राखेर विदा गर्दैछौँ। महाराज श्री भागवत सन् महाराज श्रीले बोक्नुहुन्छ र सबैजना अलि परसम्म विदाई गरेर आमा है। देवीजी नरुनु न, तपाईँ रोएको कहाँ हामी देख्न सक्छौँ र? नरुनुहोस्, साँच्चै हो। विशेष विशेष क्षण छ, विशेष विशेष घडी हृदय विक्षिप्त हुँदो रहेछ, मन भक्कानिँदो रहेछ, नचाहेर पनि गहभरि आँसु पर्दो रहेछ। जब त्यो क्षण आयो भने त्यो क्षण अध्यक्षज्यू लिएर आउनुहोस्। अध्यक्षज्यू, सल्लाहकारज्यू, बाजाका मित्रहरू कृपया जहाँ हुनुहुन्छ अगाडि आउनुहोला, बाजा सहित विदा गरौँ। बडो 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 दुःखद क्षण, तर सफलताको कामना गर्दै विदा गर्दैछौँ हामी। इतिहासको सबैभन्दा बढी उपस्थिति पनि देवीजीकै कथामा उपस्थित हुनुभयो। योभन्दा ठुलो गौरव, योभन्दा ठुलो उत्सव, योभन्दा ठुलो हर्षको क्षण कहाँ हुन सक्छ र? जसको उपस्थितिमा वैदिक सनातन धर्मावलम्बीले गरेको कार्यक्रममा यति ठुलो उपस्थिति नेपालको इतिहासमा भएकै थिएन। देवीजी जानु है, मुस्कुराएर जानु। तपाईँ हाँसेर गएको, हाँसेर विदा भएको देख्न चाहन्छौँ हामी, हाँसेर विदा भएको देख्न चाहन्छौँ। महाराज श्री स्वयं आफै बोक्दै हुनुहुन्छ। यो भावुकताको क्षण श्रद्धेय श्रद्धालु भक्ति जसले टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। देवीजी हाँसी हाँसी जानु है, अब मुस्कुराउनुहोस् न। बसो बडो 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 दुःखद क्षण, हामी सबै भावुक बन्यौँ। आमाहरू सजिलो गराइदिनुहोस् है, डोली लिएर जाँदाखेरि अप्ठ्यारो हुन्छ, बाटो छोडिदिनु है, बाटो हजुरले छोडिदिनु भयो भने सजिलो हुन्छ कि। भरिभराउ हात हल्लाउनु होला, सबैले हात हल्लाउनु, फेरि आउने गरी है, सबैले हात हल्लाउनुहोस् त, सबैले हात हल्लाउनुहोस्, सबैले हात हल्लाउनुहोस्, बिदा गर्नुहोस्, फेरि आउने गरी बिदा गर्नुहोस्, फेरि आउने गरी बिदा गर्नुहोस्। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, पूज्य देवीजीको सुकन्या नेपाल आमाको छोरी गाउँभरमा आँसु राखेर हामी बिदा गर्यौँ। बडो पीडा हुँदो रहेछ नि त। योगेश बाबु, तपाईँ पनि रोइ जस्तो देख्छु त मैले त। पहिलोचोटि साउन्ड सिस्टममा बस्ने मानिसको व्यक्तिको आँखामा पनि आँसु हुँदा भावुक क्षण छ। मनोजजी, विशेष सम्मान व्यक्त गर्दै अब आदरणीय महानुभावहरू, अब यहाँहरूलाई यो कार्यक्रमतर्फ म केन्द्रित गर्न चाहन्छु। यो धेरै दाताहरूले सम्मान दान गर्नुभएको छ। परोपकारी बाबा डाक्टर लक्ष्मीकान्त पाण्डेज्यूले, सुरजजी।